साथीहरू, तपाईहरूमध्ये धेरैजनालाई थाहा नहुन सक्छ, अहिलेका काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा मेलम्ची खानेपानी आयोजनाको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा 7 महिना जेलमा परेका थिए। विक्रम सम्वत 2060-61 सालतिर भ्रष्टाचार नियन्त्रण सम्बन्धी शाही आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन मन्त्री प्रकाशमान सिंहले मेलम्ची खानेपानी आयोजनाको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा 2 वर्ष कैद र 9 करोड रुपियाँ जरिवाना सुनाएको थियो। त्यसपछि उनीहरू जेलमा परे। अब काङ्ग्रेसीहरूले चाहिँ यो राजनीतिक प्रतिशोध साधेर देउवालाई थुनियो भनेर विरोध गर्न थाले, आन्दोलन पनि भयो र एसियाली विकास बैङ्कलाई प्रभावमा पारेर छानबिन गर्न लगाइयो। उसले चाहिँ यहाँ भ्रष्टाचार भएको छैन भनेर चाहिँ एउटा प्रतिवेदन निकालिदियो। फलस्वरूप 7 महिनापछि देउवा छुटे। त्यसै गरी साथीहरू, त्यसको केही वर्ष अगाडि विक्रम सम्वत 2056 सालतिर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लाउडा काण्डमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले बयान लिने हिम्मत गरेको थियो। साथीहरू, चर्चित लाउडा काण्डको बारेमा सबैजनालाई थाहा छ होला, मैले भनिरहनु पर्दैन। त्यति बेलाका विभागीय मन्त्रीले त्यो लाउडा विमान जुन 12-15 वर्ष थोत्रो विमान थियो, त्यस्तो थोत्रो विमानलाई भाडामा लाउन भनेर नेपालमा ल्याउनको लागि यदि आफ्नो विभागीय मन्त्रालयले मात्रै निर्णय गर्यो भने पछि अख्तियारले समात्छ भन्ने थाहा पाएर जानी जानी नियतवश गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा ल्याएर मन्त्री परिषदबाट पारित गराएको थियो। 12 वर्ष पुरानो थोत्रो लाउडा विमान ल्याइएको थियो, भाडामा लगाइयो, 3-4 महिनाभन्दा त्यसले काम दिएन, राज्यलाई थुप्रै घाटा लाग्यो। अहिलेको हिसाब गर्ने हो भने त 4-5 अर्बभन्दा बढी घाटा लागेको छ। हो, त्यही काण्ड मचाएको र भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई बयानको लागि बोलाएको थियो। त्यति बेला बयानमा गिरिजाप्रसाद कोइराला गए र उनले यो नीतिगत निर्णय हो, यो अख्तियारको चाहिँ क्षेत्राधिकारभित्र पर्दैन भनेर चाहिँ जवाफ दिए। जताततै काङ्ग्रेसीहरूले विरोध पनि गर्न थाले, सबै भ्रष्टाचारी त हुन्, अन्य पार्टीका मान्छेहरूले पनि विरोध गर्न थाले, आन्दोलन गर्न थाले। अख्तियार डरायो र गिरिजाप्रसाद कोइरालालाई छोडेर अन्य सानातिना माछाहरूलाई अभियोग लगाएर पुनरावेदन अदालतमा मुद्दा दायर गरेको थियो। त्यसै गरी हामी सबैजनालाई थाहा छ, गत साल मात्रै बालुवाटारको ललिता निवास जग्गा काण्डमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पनि घरमै गएर सोधपुछ गर्नेसम्म हिम्मत गरेको थियो। अब अहिले त पतञ्जलि जग्गा काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विरुद्धमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा नै दायर गरेर यति ठुलो आइस ब्रेक गरिदियो कि, यति ठुलो ब्रेक थ्रु गर्यो कि अब कुनै पनि पूर्व प्रधानमन्त्रीहरू तथा मन्त्रीहरू, नीतिगत निर्णय गर्ने व्यक्तिहरू कसैलाई पनि अख्तियारले नछोड्ने भयो। यो हिसाबले अगाडि बढ्ने हो भने त हेर्नुहोस् त, वर्तमान प्रधानमन्त्री लगायत भएका सबै पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबैका थाप्लोमा त काण्डै काण्ड छन्। अहिलेका प्रधानमन्त्रीको थाप्लोमा त एक दर्जनभन्दा बढी काण्ड छन्, अन्य पूर्व प्रधानमन्त्रीको थाप्लोमा पनि छन्। अब ती सबैको विरुद्धमा यदि अख्तियार सक्रिय भएर मुद्दा लगाउने हो भने त पूर्व प्रधानमन्त्रीहरू, विभागीय मन्त्रीहरू, तिनीहरूका आसेपासेहरू, कर्मचारीहरू, सचिवालयका सदस्यहरू, दलाल माफियाहरू सबै थुन्दाखेरि त अब जेलमा त यहाँ मान्छे नै नअट्ने भए। देशको मुख्य समस्या त अब जेलको समस्या हुने भयो। तर यसको लागि अख्तियार सक्रिय हुनु पर्यो, हामीले दबाब दिनु पर्यो साथीहरू। अब हिजो आजको मात्रै कुरा गर्ने हो भने पनि अख्तियारले दिनमा केही नभए पनि 10-15 जना व्यक्तिलाई भ्रष्टाचार र कृत्यको आरोपमा मात्रै पक्राउ गर्नको लागि आदेश दिएको छ, उनीहरू पक्राउ परिरहेका छन्। त्यो सँगै दिनको 50 देखि 100 जनाको विरुद्धमा अख्तियारले विशेष अदालतमा भ्रष्टाचार तथा कृत्यको मुद्दा दायर गरेको छ। अब यो तरिकाले अगाडि बढ्ने हो भने त मैले अघि भने जस्तै कुनै पनि मन्त्री, पूर्व प्रधानमन्त्रीहरू, कर्मचारीहरू चोखा छैनन्, सबै थुनिनेवाला छन्। अब यस्तो अवस्थामा त अनि अब जेलको त यहाँ हाहाकार हुने भयो, राष्ट्रिय समस्या नै अब जेल हुने भयो। त्यस्तो अवस्थामा के गर्ने त? या त भ्रष्टाचार प्रमाणित भयो भने मृत्युदण्ड गर्ने भनेर चाहिँ कानुन बनाउनु पर्यो, या त अब झापाको जुन गिरीबन्धु टावर छ नि, त्यसैलाई कारागार बनाउनु पर्यो, जेल बनाउनु पर्यो र ठुला ठुला टाउके जुन काण्ड मचाउनेहरू छ तिनीहरूलाई त्यहीँ थुन्नु पर्यो। साथीहरू, आजको दिनमा देशमा 72वटा जिल्लामा 75वटा कारागार छन्। ती कारागारहरूमा जम्मा 16,608 कैदी अट्ने क्षमता छ, तर 28,650 जनाभन्दा बढी कैदीहरू चाहिँ कोचिएर बस्नु परेको छ। यो पनि गत सालको डेटा हो, आजको होइन। अहिलेसम्म त अझ बढिसक्यो होला। त्यो सँगै अदालतले पक्राउ पुर्जी दिलाइसकेका 1 लाखभन्दा बढी व्यक्तिहरू अहिले फरारको सूचीमा छन्, तिनीहरूलाई पक्राउ गरिएको छैन। ती सबैजनालाई पक्राउ गर्ने हो भने कहाँ गएर बस्ने हो? यी भ्रष्टाचारीहरूलाई कहाँ लगेर थुन्ने हो? हुन नुवाकोटमा एउटा चाहिँ केन्द्रीय कारागार बनाउने भनेर 43-44 करोड खर्च गरिएको छ। त्यो कारागार बनिसकेको पनि होला, सायद दूरीको कारणले, ठाउँको कारणले, बाटोको कारणले, के को कारणले समस्या भयो कि के भयो, अहिलेसम्म त्यो कार्यान्वयनमा आएको छैन। त्यो बन्यो भने पनि अट्दैन भने अब कहाँ लगेर राख्ने त कैदीहरूलाई? कि त झापातिरको गिरीबन्धु टावरमा लगेर चाहिँ कारागार बनाएर थुन्नु पर्यो, कि चाहिँ अब मृत्युदण्डको सजाय हुने व्यवस्था गर्नु पर्यो, या त निजी क्षेत्रलाई जेल बनाऊ भनेर चाहिँ अनुमति दिनु पर्यो। अब सरकारले जेल त बनाउन सक्दैन, त्यसमा राजस्व छैन। सङ्घीयता कार्यान्वयन गर्ने नाममा छोटे राजाहरूले देश त लुटेर सकाइसके। भनिसकेपछि अबको विकल्प भनेको त उही निजी क्षेत्रलाई अब कारागार बनाउनको लागि जिम्मा दिनु पर्यो। अनि निजी क्षेत्रले बनाएको कारागारमा लगेर कैदी थुन्ने र प्रति कैदी प्रतिदिन अब सरकारले निजी क्षेत्रलाई शुल्क तिर्नु पर्यो। यो व्यवस्था अमेरिकामा छ, अहिले कार्यान्वयनमै छ, नहुने भन्ने होइन, होइन भने त अरू विकल्प केही पनि छैन, होइन साथीहरू? तर यसको लागि हामी सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्नको लागि दबाब दिनु पर्यो, काण्डका फाइलहरू खोल्नको लागि दबाब दिनु पर्यो।